तपाईहरु 32 सिट भएका संसदको तेस्रो शक्ति माओवादीलाई नेतृत्व दिएर आलो पालो सरकारमा जाने अनि त्यो सरकारलाई काम गर्न दिने नदिने यो अलग्गै प्रश्न छ फेरि। अनि यो अस्थिरताको सम्पूर्ण भागीदारी उहाँलाई मात्रै दिएर तपाईहरु उम्किने कसरी हुन्छ?
मैले सम्पूर्ण दिइराखेको छैन उहाँलाई मात्रै, तर होइन
तपाईले भर्खरै के भन्नुभयो भने यो प्रधानमन्त्रीय पद्धतिमा उहाँकै जिम्मेवारी ज्यादा हुन्छ भनेर।
उहाँ त्यो त स्वाभाविक हो नि होइन, सरकारको स्थिरताको सवाल। र अहिले तपाईँले हेर्नुभयो भने फेरि बढी के देखिराखेको छ भने अब मैले एउटा कुरा के यहाँलाई आग्रह गरौँ भने अब प्रधानमन्त्रीजी अब 28 गते विश्वासको मत लिन जाँदै हुनुहुन्छ, अहिले उहाँका विरुद्धमा सदनमा बहुमत बाहिर गइसकेको छ, त्यसकारण म उहाँका बारेमा कुनै त्यस्तो आलोचनात्मक टिप्पणी गर्न चाहन्न। तर अब यहाँले कुरा गरिसकेपछि भन्नुपर्ने के हुन्छ त भन्दा यो जुन लगातार पार्टी परिवर्तन गर्ने, पार्टीहरूलाई फेरि फेरि चाहिँ त सरकारमा ल्याउने बाहिर पठाउने कुरामा पनि त प्रधानमन्त्रीजीको भूमिका रह्यो नि त, एउटा कुरा।
लु न, त्यसरी हेर्दाखेरि त अहिले त चलिराखेको थियो त, एमाले सरकारमै थियो, माओवादी सरकारमै छ, अरू राजनीतिक दलहरू पनि सरकारमा छँदै थिए।
अब उहाँहरूको बिचमा के भयो, अब त्यो उहाँहरूका बिचको कुरा भयो होइन, हामी त प्रतिपक्षमा थियौँ र हामीले त के पनि सोचिराखेका थियौँ भने अब 3 वर्षसम्म प्रतिपक्षमै बस्नुपर्छ कि भन्ने पनि सोचिराखेका थियौँ।
हो, तपाईहरूले बाहिर सार्वजनिक रूपमा बारम्बार भन्नुभएको थियो 84 सम्म हामी सरकारमा जाँदैनौँ भनेर, तर यसपटक चाहिँ यो सरकार बदल्नुपर्छ भनेर त्यो प्रस्ताव लिएर तपाईहरू जानुभयो कि नेकपा एमाले तपाईहरूकोमा आइपुग्यो?
नेकपा एमाले र माओवादीका बिचमा सरकार सञ्चालनका बारेमा केही कुराहरूमा समस्या पैदा भयो, त्यो देखिएको कुरा छ।